नमस्ते साथीहरू, चिकित्सा शिक्षा आयोगले रिजल्ट निकालिसकेको छ। यसमा फर्स्ट प्रायोरिटीमा कस कसको फुल स्कलरसिपमा नाम निस्किएको छ उहाँहरूको रिजल्ट आइसकेको छ र रिजल्टमा हेर्न सक्नुहुनेछ तपाईँहरूले। यसमा यो सबै लिस्टहरू हो। अब जस्तै यहाँ सुरुमा हेर्न सक्नुहुनेछ, जस्तै यो मोनिका चौधरी भन्ने नाम छ, उहाँ प्राइभेटमा अथवा अदरमा पढ्नु भएको छ र ओपेनबाट उहाँको 39 ऱ्याङ्क थियो र उहाँ ओपेनबाटै बिडिएसमा नाम निकाल्नु भएको छ र उहाँ बिपिकेएचमा बिडिएसको लागि फर्स्ट प्रायोरिटी लिस्टमा नाम निकालेर फुल स्कलरसिप पाउनु भएको छ। त्यस्तै गरेर हेर्न सक्नुहुनेछ यहाँ पाटनको यो रिजल्ट हो एमबिबिएसको। यसमा ओपेनमा 33 नम्बरमा नाम निकाल्नु भएको थियो र ओपेनबाट यो आदित्य शाह भन्ने स्टुडेन्टले फुल स्कलरसिपमा पाटन कलेज पढ्नु भएको छ। त्यस्तै गरेर यो सबै ओपेनको लिस्ट हो भने तल आउनुहुन्छ भने त्यस पछाडि यो मधेसीबाट पनि निकाल्नु भएको छ दुईजनाको एमबिबिएसमा पाटन परेको छ। त्यस पछाडि खस आर्यको पनि लिस्टहरू छ र यहाँ उहाँहरू सरकारीबाट हुनुहुन्छ र कोटाबाट हुनुहुन्छ, त्यही भएर उहाँको कोटाबाट पाटन परेको छ। त्यस्तै गरेर तपाईँ तल आउनुभयो भने अझै पनि यो बिएनएसको रिजल्ट भयो। यो बिएनएसको गभर्मेन्टबाट खस आर्यको कोटामा 332 नम्बर ओपेनमा ऱ्याङ्क थियो र उहाँ Pokhara Academy of Health Science पढ्नु भएको छ। यसरी तपाईँ आफ्नो सबै रिजल्टहरू हेर्न पाउनुहुनेछ। यो बिएससी नर्सिङको रिजल्ट भयो। यो पेज 194 पेजको यो पिडिएफ छ र यो पिडिएफ तपाईँ हेर्न सक्नुहुनेछ तपाईँको कहाँ परेको छ, कुन कलेज परेको हो। जस्तै यो बिएनएसको लागि बिपी कोइराला परेको छ, BP Koirala Memorial Cancer Hospital Nursing College यो परेको हो। बिएनएसको लागि ओपेनबाट 497 नम्बरमा थियो र उहाँ यो BP Koirala Memorial Cancer Hospital पढ्नु भएको छ। त्यस्तै गरेर खस आर्य गभर्मेन्टबाट 516 ऱ्याङ्क थियो र बिएनएसकै लागि उहाँ फुल स्कलरसिपमा नाम निकाल्नु भएको छ। यसरी तपाईँ आफ्नो जस्तै त्यस पछाडि यो BPH, B Pharma, BSMLT, B Optometry यो सबै रिजल्टहरू तपाईँले हेर्न पाउनुहुनेछ। त्यसरी नै तपाईँ तल गरेर यो पिडिएफ हेर्न सक्नुहुनेछ र यो पिडिएफमा तपाईँ डाउनलोड गर्न पनि सक्नुहुनेछ, तल लिङ्क राखिरहेको छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। अब यसमा अगाडि तपाईँ कुन कलेज पढ्नु भएको हो त्यो कलेजको नाम छ, यहाँ फ्याकल्टी छ, तपाईँको नाम, त्यस पछाडि तपाईँ कोटाबाट हुनुहुन्छ भने यहाँ कोटाहरू दिएको छ र यसरी तपाईँ आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। अब हामीलाई एडमिसन गराउनको लागि के के प्रक्रिया गर्नुपर्ने हुन्छ त? अब सबैभन्दा सुरुमा हामी बुझौँ एडमिसनको डेटको बारेमा। अब यसमा हामीलाई एडमिसन 2082 साल पुस 3 गते मर्निङमा 10 बजेदेखि लिएर 2082 साल पुस 6 गतेको बेलुका 4 बजेसम्ममा हामी एडमिसन गराउनु पर्ने हुन्छ। अब यसमा हामीलाई के कुरो एकदमै बुझ्नुपर्छ भने अब हामीलाई जुन कलेज परेको छ, अब इक्जाम्पलको लागि हेर्न सक्नुहुनेछ। अब अहिले हामी सुरुमा एमबिबिएसकै कुरो गरौँ भने अब जस्तै सुरुमा यो जस्तै यो KU BNC Medical College and Teaching Hospital Research Centre Jhapa छ भने अब हामीलाई सबैभन्दा सुरुमा यो काठमाडौँ युनिभर्सिटीको कलेज हो भने काठमाडौँ युनिभर्सिटीको सेन्ट्रल युनिभर्सिटी जुन हुन्छ त्यो युनिभर्सिटीको सेन्ट्रल कार्यालयमा गएर त्यहाँ हामीले सबैभन्दा पहिला एडमिसन गराउनु पर्ने हुन्छ। त्यहाँको प्रक्रिया मात्र पुरा गरेर तपाईँ आफ्नो कलेज जुन पढ्नु भएको छ त्यो कलेज जान पाउनुहुनेछ। अब यसको लागि तपाईँ यो हेल्पफुल हुनसक्छ तपाईँको कुन कलेज परेको छ त, अब त्यो कलेजको लिस्ट तपाईँ नाम त यहाँबाट पाउनुहुन्छ थाहा। त्यस पछाडि त्यो कलेज तपाईँको कुन युनिभर्सिटी अन्तर्गत पर्दछ त। अब जस्तै इक्जाम्पलको लागि तपाईँहरूले हेर्न सक्नुहुनेछ, जस्तै कसैको यदि BP Koirala Institute of Health साइन्समा परेको छ भने त्यस्तो केसमा उहाँकै आफ्नै कलेज हो बिपिकेआइएचएस, त्यसो केसमा तपाईँ डाइरेक्ट बिपिकेआइएचएस गएर एडमिसन गराउन पाउनुभयो। तर तपाईँको केयुमा छ भने तपाईँलाई काठमाडौँ युनिभर्सिटी अन्तर्गतको कुनै पनि कलेज परेको छ भने जस्तै बिएनसी मेडिकल कलेज हुनसक्छ, College of Medical Science and Teaching Hospital Chitwan हुनसक्छ, देवदह मेडिकल कलेज हुनसक्छ, जस्तै काठमाडौँ मेडिकल कलेज हुनसक्छ, KU School of Medical Science हुनसक्छ, लुम्बिनी मेडिकल कलेज हुनसक्छ, मणिपाल कलेज हुनसक्छ। त्यस्तै गरेर तपाईँको जुन कलेज परेको छ त्यो कलेज कुन युनिभर्सिटी अन्तर्गत पर्दछ त त्यो युनिभर्सिटी तपाईँलाई जानुपर्ने हुन्छ। जानुभन्दा पहिला तपाईँ त्यो युनिभर्सिटी कन्ट्याक्ट गरेर फोन नम्बर पत्ता लगाएर त्यहाँ कन्ट्याक्ट गरेर पनि जान पाउनुहुनेछ। त्यो युनिभर्सिटीको पहिला सेन्ट्रल अफिस जानुपर्ने हुन्छ र त्यहाँ तपाईँले रजिस्टर गराइसके पछाडि र त्यहाँ जाने बेलामा तपाईँले आफ्नो जति पनि डकुमेन्टहरू छ, जस्तै समावेशीबाट पढ्नु भएको छ भने समावेशीको, सरकारीबाट पढ्नु भएको छ भने सरकारीको जुन तपाईँले अनलाइनमा अपलोड गर्नुभएको थियो त्यसको सकल डकुमेन्ट, त्यस पछाडि प्लस टूको सबै डकुमेन्ट, एसएलसीको सबै डकुमेन्ट, अर्थात् तपाईँको जति पनि डकुमेन्टहरू छ तपाईँले अनलाइन फारम भर्ने बेलामा जति पनि सबमिट गर्नुभएको छ र तपाईँको अरू पनि जति डकुमेन्टहरू छ त्यो सबै डकुमेन्ट लिएर तपाईँ आफ्नो युनिभर्सिटीको केन्द्रीय कार्यालय जानुहोला र त्यो केन्द्रीय कार्यालयमा गएर भेरिफाई भइसके पछाडि र त्यहाँ एडमिसनको एउटा प्रक्रिया सकिसके पछाडि मात्रै तपाईँ आफ्नो कलेज आएर एडमिसन गराउन पाउनुहुन्छ। अब यो केयुको लागि हो भने जस्तै तपाईँको यदि लागि मानौँ Karnali Academy of Health Science परेको छ भने त्यस्तो केसमा तपाईँ डाइरेक्ट कर्णाली त्यो संस्थान हो, त्यही भएर त्यहाँ ठ्याक्कै त्यहीँ केएएचएस गएर तपाईँ एडमिसन गराउन पाउनुभयो, अर्को ठाउँ जानु परेन। त्यस्तै गरेर मदन भण्डारीको लागि तपाईँ मदन भण्डारीकै सेन्ट्रल अफिस जहाँ छ त्यहाँ गएर कलेज जान पाउनुभयो। जस्तै टियुको लागि तपाईँ हुनुहुन्छ, सबैभन्दा पहिला तपाईँले टियुको कुनै पनि कलेज परेको छ भने जस्तै चितवन मेडिकल कलेज हुनसक्छ, त्यस पछाडि तपाईँको गण्डकी, जानकी यो कलेजहरू तपाईँको परेको छ भने तपाईँलाई यसको पहिला केन्द्रीय कार्यालय जानुपर्ने हुन्छ। केन्द्रीय कार्यालय जस्तै मेडिकलको केन्द्रीय कार्यालय कहाँ छ, जस्तै टियुभित्रको जति पनि मेडिकल स्टुडेन्टहरू छ त्यो मेडिकल स्टुडेन्टहरूको लागि केन्द्रीय कार्यालय कहाँ छ त? अब यसको लागि तपाईँ महाराजगञ्ज मेडिकल कलेज जान पाउनुभयो। महाराजगञ्ज मेडिकल कलेजमै टियुको आइओएमको लागि त्यहाँ तपाईँ टियुको यो मेडिकल संस्थानको लागि केन्द्रीय कार्यालय महाराजगञ्ज टिचिङ हस्पिटल भित्रै छ, तपाईँ त्यहीँ गएर आफ्नो भेरिफाई र एडमिसनको प्रक्रिया अगाडि बढाउन सक्नुहुनेछ। त्यही भएर तपाईँ कलेज जानुभन्दा पनि पहिला आफ्नो युनिभर्सिटी कन्ट्याक्ट गर्नुहोला र त्यहाँ जानुहोला र आफ्नो सबै सकल डकुमेन्टहरू जति पनि छ त्यो सबै डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ। यो एमबिबिएसको लागि, बिडिएसको लागि, बिएससी नर्सिङको लागि, बिएनएसको लागि सबैको सेम रुल हो। त्यही भएर तपाईँको जुन फ्याकल्टीमा नाम आएको छ तपाईँ आफ्नो युनिभर्सिटी जानुहोला र तपाईँको यदि संस्थान हो भने जस्तै बिपी कोइराला भयो, पाटन भयो, त्यस्तो केसमा तपाईँ आफ्नो डाइरेक्टै संस्थानै गएर एडमिसन गराउन पाउनुभयो। अब यसमा हामीलाई के कुरो बुझ्नुपर्ने हुन्छ भने यदि तपाईँहरूको कतिजनाले यसमा दुईवटा फ्याकल्टी, तिनवटा फ्याकल्टीमा नाम निस्किएको छ भने तपाईँले एउटा फ्याकल्टी चुज गरेर एडमिसन गराउनु भयो भने त्यस पछाडि तपाईँको अर्को फ्याकल्टीहरूबाट नाम निकालिन्छ र यसरी तपाईँले आफ्नो एडमिसनको प्रक्रिया अगाडि बढाउन पाउनुहुनेछ। अब यसमा तपाईँ आफ्नो सबै डकुमेन्टहरू लिएर जानुभयो भने त्यस पछाडि त्यहाँ पर्मिसन लिइसके पछाडि फुल स्कलरसिपमा एडमिसन गराउनको लागि पनि केही चार्जहरू लाग्छ। त्यो चार्जको लागि अब सबै युनिभर्सिटीले आफ्नो आफ्नो नोटिस बिस्तारै निकाल्छ। त्यो नोटिसहरू हेरिराख्नुपर्छ, तपाईँको कुन कलेज परेको छ, त्यो कुन अन्तर्गत, कुन युनिभर्सिटी अन्तर्गत पर्छ, त्यो युनिभर्सिटीको तपाईँ नोटिसहरू हेर्नुपर्ने हुन्छ। अब त्यो नोटिसहरू निकाल्छ र त्यस पछाडि नोटिसमा कति चार्ज भनिएको छ त। अब कुनै कलेजले 10,000 भन्छ, कुनैले 7,000 भन्छ, कुनैले 50,000 भन्छ। त्यसरी तपाईँहरूले आफ्नो युनिभर्सिटीको नोटिसहरू हेर्न पाउनुहुनेछ। त्यही हिसाबले तपाईँ आफ्नो कति पे गर्नुपर्ने हुन्छ, तपाईँको फुल स्कलरसिपमा पनि केही धरौटी राख्नुपर्ने हुन्छ। त्यस्तो केसमा तपाईँले त्यो पैसा प्रिपेयर गरेर सबै ओरिजिनल डकुमेन्टहरू लिएर आफ्नो ठ्याक्कै त्यो कलेज गएर त्यो पुस 3 गतेदेखि लिएर पुस 6 गतेभित्र एडमिसन गराउन पाउनुहुन्छ। र बाँकी अझै पनि यसमा के डिटेल दिएको छ भने अब यस पछाडि फेरि फर्स्ट रिम्याचिङको हाम्रो रिजल्ट पुस 9 गते आउँछ। त्यस पछाडि पुस 9 गते रिजल्ट आइसके पछाडि पुस 11 गतेदेखि लिएर पुस 14 गतेसम्ममा तपाईँहरूले एडमिसन गराउन पाउनुहुनेछ। र साथै तपाईँहरूलाई अझै पनि के सोध्न मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला र साथसाथै कुन युनिभर्सिटीको कति फी हो त्यो बुझ्नको लागि पनि च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। यसको लागि पनि भिडियो हामी फेरि बनाएर अपलोड गर्नेछौँ। तपाईँको के कति फीहरू लाग्छ कुन युनिभर्सिटीमा त्यसको लागि कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।